नमस्कार, म ईशान केव्रत। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी टेबुलेसन अफ डाटा बारेमा छलफल गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी तथ्याङ्क शास्त्र अन्तर्गत बारम्बारता तालिका बारेमा छलफल गर्नेछौँ। कक्षा सुरु गर्नभन्दा अगाडि केही उदाहरणतर्फ ध्यान दिउँ है त। हामीलाई दिएको ड्यासबोर्डमा हामीले कुनै एक टोलका मानिसहरूले गर्ने पेसाहरूको बारेमा हामीले डेटा कलेक्सन गरेको छौँ। हामी यहाँ उदाहरणमा पाउन सक्छौँ त्यहाँका मान्छेहरूले गर्ने पेसाहरू के के रहेछन् त? डाक्टर, वकिल, शिक्षक, कर्मचारी, किसान, नर्स आदि इत्यादि। यी सबै चाहिँ त्यस टोलमा भएका मानिसहरूले गर्ने पेसाहरू रहेका छन् र ती मानिसहरूले गरेको पेसाहरूले हामीले यहाँ सरर त्यो दिएको इन्फर्मेसनलाई हामीले ऱ्यान्डमली लेखेको छौँ। अब यही इन्फर्मेसनलाई हामीले तालिकाकरण गर्यौँ भने कसरी गर्ने त? Let's see. यसलाई हामीले टेबलमा रिप्रेजेन्ट गर्नु पर्यो भने हामी यसरी गर्नेछौँ। सर्वप्रथम हामी लेख्छौँ पेसा, त्यसपछि हामी लेख्छौँ मिलान चिन्ह, जसलाई अङ्ग्रेजीमा टेलिबार पनि भनिन्छ। त्यसपछि हामी लेख्नेछौँ बारम्बारता अथवा फ्रिक्वेन्सी। हाम्रो पहिलो पेसा रहेको छ डाक्टर, त्यही भएर हामी के लेख्छौँ? डाक्टर। डाक्टर सुरुमा हामीले कतिजना रिपिट भयो त? एकजना, सो एउटा धर्का तान्ने। त्यसपछि अर्को रहेको छ वकिल, सो हामी यहाँ वकिल पेसामा वकिल लेखेर वकिल एकचोटि रिपिट भयो, त्यही भएर एक धर्का तान्ने। शिक्षक कतिचोटि रिपिट भयो? एकचोटि, तसर्थ हामी नयाँ थप्दै जाने शिक्षक छ, सो एकचोटि। कर्मचारी, तसर्थ कर्मचारी लेखेर हामी के लेख्छौँ? एक धर्का। त्यसै गरी अर्को रहेको छ किसान, तसर्थ हामी यहाँ किसान लेख्छौँ र किसानको मिलान चिन्हमा हामी एक धर्का तान्छौँ। फेरि किसान आयो, फेरि रिपिट भयो, त्यही भएर अर्को धर्का पनि थप्ने। त्यसपछि नर्स, नर्स हामीले लेखेको छैनौँ, तसर्थ हामी नर्स लेख्छौँ र एक धर्का तान्छौँ। किसान फेरि रिपिट भयो, फेरि यहाँ अर्को धर्का थप्ने। कर्मचारी रिपिट भयो, सो कर्मचारीमा एक धर्का। किसान फेरि रिपिट भयो, सो वान मोर धर्का। डाक्टर आयो, त्यही भएर फेरि यसमा डाक्टरमा एक धर्का। वकिल, वकिल हामीले लेखिसकेको छौँ, सो एक धर्का लेख्ने। नर्स हामीले लेखिसकेको छौँ, सो नर्समा एक धर्का तान्ने। शिक्षक हामीले लेखिसक्यौँ, सो एक धर्का तान्ने। किसान हामीले लेखिसकेका छौँ, तर यहाँ चारचोटि धर्का तानिसक्यौँ। चारचोटि धर्का तानिसक्यौँ भने पाँचौँचोटि नतान्ने, हामी के गर्छौँ? एकचोटि क्रस गरिदिने। यसको अर्थ कति हो त? 5 हो, भनेको पाँचचोटि किसान भन्ने डेटा रिपिट भयो। त्यसपछि शिक्षक, सो शिक्षकमा एक धर्का तान्छौँ। त्यसै गरी किसान, त्यसपछि फेरि किसानमा एक धर्का तान्छौँ, फेरि डाक्टरमा फेरि एक धर्का तान्छौँ, किसानमा फेरि अर्को थप्छौँ, फेरि किसान आयो, सो फेरि अर्को थप्ने, शिक्षक आयो, सो शिक्षकमा थप्ने र कर्मचारी आयो, कर्मचारीमा यसरी थप्ने। हामीले के गर्यौँ त? पेसामा जुन जुन पेसा जतिचोटि रिपिट भयो त्यसलाई मिलान चिन्हमा लेख्यौँ। यसको अर्थ के हो त? डाक्टरमा हाम्रो मिलान चिन्ह 3 छ, तसर्थ यसको बारम्बारता कति हुन्छ? 3। वकिलमा मिलान चिन्ह 2 भएकोले 2, शिक्षकमा 4 भएकोले 4, कर्मचारीमा 3 भएकोले 3, किसानमा यो सुरुको 5 प्लस 3 गरेर कति हुन्छ? 8, तसर्थ 8 लेख्छौँ र नर्समा हामी 2 लेख्छौँ। अब यो तालिकालाई अब्जर्भ गर्दा हामी के पाउँछौँ त भन्दा हामीले सुरुमा कलेक्सन गरेको जुन इन्फर्मेसन थियो, जुन जानकारी थियो, एउटा निश्चित टोलमा भएका मानिसहरूको पेसाहरूलाई हामीले सुरुमा कसरी लेख्यौँ त? यसरी सरर लेख्यौँ। सो यो इन्फर्मेसनबाट हामीलाई अर्को जुन हामीले तालिकाकरण गर्यो, तालिकाकरणबाट हामीलाई के भयो त? सजिलो भयो। कसरी सजिलो भयो? तालिकीकरण गरिसकेपछि हामीले के पायौँ त? 3 जना डाक्टर रहेछन्, वकिलहरू 2 जना छन्, त्यसै गरी शिक्षकहरू 4 जना छन्, कर्मचारीहरू 3 जना छन्, किसानहरू 8 जना छन् र नर्सहरू 2 जना छन्। माथिको इन्फर्मेसन कलेक्सन पछिको यो इन्फर्मेसन कलेक्सन चाहिँ हामीलाई अलिकति सजिलो भयो। अब यो उदाहरणबाट हामी के पाउँछौँ त भन्दा कुनै पनि वस्तुको बारेमा सङ्कलित जानकारीलाई हामी के भन्छौँ? आँकडा अथवा तथ्याङ्क भन्छौँ। सो यो माथिको जुन इन्फर्मेसन हामीले कलेक्ट गऱ्यौँ, यो जुन डाक्टर वकिलवाला, यो इन्फर्मेसन हामीले के गर्यौँ त? त्यहाँ भएका मानिसहरूलाई सोधेर यो इन्फर्मेसन कलेक्ट गऱ्यौँ। यही इन्फर्मेसनलाई, यही जानकारीलाई भन्नुपर्दा हामी यसलाई के भन्छौँ? यसलाई भन्छौँ हामी आँकडा वा यसलाई के पनि भनिन्छ? तथ्याङ्क भनिन्छ। र आँकडा र तथ्याङ्कलाई अङ्ग्रेजीमा के भनिन्छ त? डेटा भनेर भनिन्छ। सुरुमा सङ्कलित गरिएको इन्फर्मेसनलाई नै, जानकारीलाई नै के भन्छौँ हामी? आँकडा वा तथ्याङ्क भन्दछौँ।
त्यसै गरी हामीले यो इन्फर्मेसन यो सुरुमा सङ्कलित गरिएको इन्फर्मेसन भएकोले यो आँकडालाई हामी के भन्छौँ त? यो आँकडालाई हामी भन्छौँ कोरा तथ्याङ्क। यो माथिको के हो त? कोरा तथ्याङ्क हामीले सुरुमा कलेक्सन गरेको डाटा, र यो कलेक्सन गरेको डाटाबाट हामीले अर्को डाटा टेबलमा हामीले बनायौँ। सो यो डाटा सुरुमा कलेक्सन भएकोले यो डाटालाई हामी के भन्छौँ? कोरा तथ्याङ्क। अर यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा हामी के भन्छौँ? र डेटा। अब हामीले दिएको इन्फर्मेसनलाई हामीले के गर्यौँ? हाम्रो पहिलो इन्फर्मेसन डाक्टर, जसलाई हामीले यहाँ मिलान चिन्ह 3 तान्यौँ, तीनचोटि तान्यौँ। मिलान चिन्हको अर्थ के हो त? डाक्टर भन्ने पेसा तीनचोटि रिपिट भयो। सो यसलाई हामीले कतिवटा धर्का तान्यौँ त? 3 धर्का तान्यौँ। र यसैलाई कुनै पनि वस्तु कतिचोटि रिपिट भयो, कुनै पनि इन्फर्मेसन कतिचोटि रिपिट भयो, त्यो रिपिटेड नम्बर्सलाई नै हामी के भन्छौँ त? फ्रिक्वेन्सी भन्दछौँ। सो यसको अर्थ डाक्टर कतिचोटि रिपिट भयो? तीनचोटि रिपिट भयो। सो डाक्टरको बारम्बारता अथवा यसलाई हामी के पनि भन्छौँ? फ्रिक्वेन्सी भन्छौँ। फ्रिक्वेन्सी कति भयो त? 3। वकिल कतिचोटि रिपिट भयो? दुईचोटि। तसर्थ वकिलको बारम्बारता कति भयो? 2 भयो। शिक्षक चारचोटि रिपिट भयो, तसर्थ शिक्षकको बारम्बारता के भयो त? 4 भयो। कर्मचारी तीनचोटि, सो फ्रिक्वेन्सी is 3। किसान 8चोटि, सो the frequency is 8। त्यसै गरी नर्स दुईचोटि, तसर्थ फ्रिक्वेन्सी कति भयो? 2 भयो। र यो दिएको प्रारम्भिक तथ्याङ्कलाई मिलान चिन्ह, यो जुन हामीले प्रयोग गरेको मिलान चिन्ह र बारम्बारता प्रस्तुत गरिएको यो जुन तालिका छ, यो तालिकालाई के भनिन्छ त? बारम्बारता तालिका भनिन्छ। हामीले अहिलेसम्म पढेका स्ट्याटिस्टिक्सका टर्म्सहरूलाई, जेनरल टर्म्सहरूलाई फेरि रिपिट गरौँ है त। कुनै विषयगत वस्तुको बारेमा सङ्कलित जानकारीलाई हामी के भन्छौँ? आँकडा वा तथ्याङ्क। जुन हामीले मानिसहरूलाई सोधेर कलेक्सन गर्यौँ, यो इन्फर्मेसन जुन कलेक्सन गर्यौँ, यो इन्फर्मेसनलाई हामी के भन्छौँ? आँकडा वा तथ्याङ्क, जसलाई अङ्ग्रेजीमा के भनिन्छ? डाटा। त्यसै गरी सुरुमा सङ्कलित भएको डाटालाई हामी के भन्छौँ? कोरा तथ्याङ्क अथवा र डाटा। सो यो जुन इन्फर्मेसन हामीले सुरुमा गएर मानिसहरूलाई सोधेर कलेक्सन गऱ्यौँ, त्यही भएर यो कलेक्सनलाई हामी के भन्छौँ? कोरा तथ्याङ्क र डाटा। मिलान चिन्ह भनेको के हो त भन्दा कतिचोटि रिपिट भयो त? डाक्टर तीनचोटि रिपिट भयो, त्यही भएर हामीले तीनवटा धर्काले रिप्रेजेन्ट गऱ्यौँ र डाक्टर तीनचोटि रिपिट भएकोले 3 is the frequency of doctor. वकिल दुईचोटि रिपिट भएकोले 2 is the frequency of वकिल। अभ्यास अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ, कक्षा 10 का 32 जना विद्यार्थीहरूको उचाइ सेन्टिमिटरमा तल दिएको छ। सो यो दिएको डाटा हाम्रो के हो त? र डेटा हो। यसमा चाहिँ कक्षा 10 का स्टुडेन्टहरूको उचाइको बारेमा इन्फर्मेसन कलेक्ट गरिएको छ। अब यो इन्फर्मेसनलाई हामीले बारम्बारता तालिकामा कसरी प्रस्तुत गर्ने त? So let's see. So बारम्बारता तालिकामा प्रस्तुत गर्दा सर्वप्रथम हामीले के बनाउनु पर्छ त? Table. So let's make it. त्योभन्दा अगाडि के लेख्ने? बारम्बारता तालिका, जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? Frequency table. So let's draw the table. So पहिलो कोलममा हामीलाई उचाइको बारेमा जानकारी दिएको छ, तसर्थ हामी के लेख्छौँ? उचाइ। हाम्रो उचाइ सेन्टिमिटरमा दिएको छ, सो will write centimetre. त्यसपछि हामी मिलान चिन्ह बनाउँछौँ, जसलाई अङ्ग्रेजीमा के भन्छ त? टेलिबार। सो मिलान चिन्ह। त्यसपछिको अर्को कोलम रहेको छ बारम्बारता। सो बारम्बारता टेबल बनाइसकेपछि अब हामीले उचाइमा दिएको उचाइहरूलाई लेख्नुपर्ने रहेको छ। सो सबैभन्दा so let's write in ascending order. So सबैभन्दा सानो कुन रहेको छ? 120। So will write 120, त्यसपछि 121, त्यसपछि 122, त्यसपछि 123, त्यसपछि रहेको छ 124। So now let's start. मिलान चिन्ह भर्दै यो बारम्बारता तालिकालाई बनाऊँ है त। सो हाम्रो पहिलो रहेको छ 123। सो 123 मा हामी मिलान चिन्ह बनाउँछौँ एकचोटि, त्यसपछि 122। सो 122 मा हामी एकचोटि धर्को तान्छौँ, त्यसपछि 121। So will write 121, त्यसपछि 120। सो हामी 120 मा एकचोटि धर्को तान्छौँ, त्यसपछि 124 अनि 124, 120, 122, 121, 120, 123, 120, 122, 124, 123, 121, 124, 120। सो 120 हाम्रो चारवटा मिलान चिन्ह हामीले तानिसकेपछि अर्कोचोटि 120 आयो, मिन्स पाँचौँ भयो भने पाँचौँमा हामी पाँचवटा मिलान चिन्ह तान्दैनौँ हामी के गर्छौँ त? यसलाई के बनाउने? क्रस गरिदिने। सो यसको अर्थ के हो त? 5 हो। अब लाग्छौँ हामी 124। सो 124 एउटा धर्का, 122, 121, 123, 123मा अर्को धर्का, 122। सो 122 हामी चारवटा धर्का तानिसक्यौँ। सो अर्को धर्कामा हामी के गर्छौँ? क्रस गर्छौँ। त्यसपछि 123, 123 हामी चारवटा भइसकेको छ। सो क्रस 123 फेरि थपियो। अब फेरिदेखि स्टार्ट गर्ने 1, 122, सो 1, 121 चारवटा भइसकेको छ। So cross 120, so start 1, 124। So पाँचवटा गर्न पाइँदैन। सो हामी के गर्छौँ? Cross 120, one more, 121, एक धर्का, 123, एक धर्का, 122, एक धर्का। यसरी हामीले मिलान चिन्ह बनाउनु पर्छ। 120 को मिलान चिन्हलाई हामीले ध्यान दियौँ भने कति रहेको छ त? 5 + 2 भनेको कति हो? 7। That means 120 height भएको कतिजना छन्? 7 जना छन्। 121 कतिचोटि रिपिट भयो त? 6 चोटि। यो भन्नुको अर्थ के हो? 121 सेन्टिमिटर हाइट भएको कतिजना छन्? 6 जना। त्यसरी 122 को फ्रिक्वेन्सी कति हुन्छ? 5 + 2 7, 5 + 2 7 र 5। सो यसरी नै हामीले दिएको इन्फर्मेसनलाई बारम्बारता तालिकामा रिप्रेजेन्ट गर्न सक्छौँ। त्यसको फ्रिक्वेन्सी टेबल हामी बनाउन सक्छौँ। हाम्रो फर्स्ट स्टेप, दिएको इन्फर्मेसनलाई हामीले एरेन्ज गर्छौँ, जसरी हामीले एरेन्ज गऱ्यौँ। एरेन्ज गरिसकेपछि इन्फर्मेसनलाई ट्याली गर्दै मिलान चिन्ह बनाउँदै अन्तमा बारम्बारता बनाउनु पर्ने रहेको छ। अभ्यास अन्तर्गत हाम्रो दोस्रो प्रश्न रहेको छ, तल कक्षा 5 का विद्यार्थीले 18 पूर्णाङ्कको आइक्यू परीक्षणमा प्राप्त गरेको अङ्कको विवरण दिएको छ। सो हामीलाई दिएको विवरण के छ त? क्लास 5 का स्टुडेन्टले 18 मार्क्सको फुल इक्जाम हुँदा, आइक्यूको इक्जाम हुँदा पाएका मार्क्सहरू हामीले यहाँ लेखेका छौँ। भने यो लेखिएको डाटालाई के भनिन्छ त? यो डाटालाई हामी के भन्छौँ? र डेटा। अब यो डाटालाई हामीले केमा रिप्रेजेन्ट गर्नुपर्ने रहेको छ? फ्रिक्वेन्सी टेबलमा रिप्रेजेन्ट गर्नुपर्छ। त्यसपछि फ्रिक्वेन्सी टेबलमा रिप्रेजेन्ट गरिसकेपछि कतिजना विद्यार्थीले सबैभन्दा धेरै अङ्क हासिल गरेका छन्? धेरै अङ्क हासिल गरेको विद्यार्थी हामीले पत्ता लगाउनको लागि सबैभन्दा धेरै फ्रिक्वेन्सी भएको डेटातर्फ जानुपर्छ। जुन डेटा धेरैचोटि रिपिट भयो, जसको फ्रिक्वेन्सी धेरै भयो, त्यही अङ्क हासिल गर्ने विद्यार्थीहरू धेरै रहेका छन् भनेर हामीले बुझ्नुपर्ने रहेको छ। सबैभन्दा थोरै सङ्कलन हासिल गर्ने विद्यार्थीको सङ्ख्या कति रहेको छ? सो यो प्रश्नको लागि हामी के गर्छौँ? हामीले फ्रिक्वेन्सी टेबल बनाइसकेपछि सबैभन्दा थोरै फ्रिक्वेन्सी जसको हुन्छ त्यही अङ्क सबैभन्दा थोरै स्टुडेन्टहरूले हासिल गरेका हुन्छन्। यही प्रोसेसलाई हामीले फलो गरेर फ्रिक्वेन्सी टेबल अन्तर्गतका प्रब्लम्सहरू हामी सल्भ गर्न सक्छौँ। अब लाग्छौँ हामी आजको अभ्यासतर्फ। आजको गृहकार्य अन्तर्गत हाम्रो प्रश्न रहेको छ, सृजना टोलका 22 जना मानिसलाई तपाईको पेसा के हो भनी सोधिएको प्रश्नमा उनीहरूको उत्तर तल दिएको छ। भनेपछि सृजना टोलमा पेसाको बारेमा हामीले के गरेको छौँ? डेटा कलेक्सन गरेको छौँ। र त्यसै अन्तर्गत सृजना टोलका मानिसहरूको पेसा के के रहेको छ त? डाक्टर, वकिल, शिक्षक, कर्मचारी, किसान, नर्स आदि इत्यादि। अब यो इन्फर्मेसनलाई कलेक्ट गरिसकेपछि हाम्रो प्रश्न नम्बर क रहेको छ, माथि दिएको सूचनाका आधारमा तालिकीकरण गर्नुहोस्। यसमा हामीले के बनाउने? फ्रिक्वेन्सी टेबल बनाउने। सो फ्रिक्वेन्सी टेबल बनाइसकेपछि दोस्रो प्रश्न रहेको छ, किसानको सङ्ख्या र डाक्टरको सङ्ख्यामा कति फरक रहेको छ? सो किसानको फ्रिक्वेन्सी र डाक्टरको फ्रिक्वेन्सी पत्ता लगाइसकेपछि तिनीहरूको डिफ्रेन्स पत्ता लगाउने। प्रश्न नम्बर ग रहेको छ, सबैभन्दा धेरै कुन पेसामा लागेका मानिस रहेछन्? जसको फ्रिक्वेन्सी धेरै हुन्छ त्यही पेसामा धेरै मान्छे लागेका रहेछन्। सबैभन्दा धेरैले गर्ने पेसा र सबैभन्दा कमले गर्ने पेसाको सङ्ख्या बीचको अन्तर कति रहेको छ? सो हाइएस्ट फ्रिक्वेन्सी र लोएस्ट फ्रिक्वेन्सी पत्ता लगाउने जुन पेसाको हो र त्यसबाट हामीले के गर्ने? डिफ्रेन्स पत्ता लगाउने। आजको कक्षामा हामीले बारम्बारता तालिका बारेमा पढ्यौँ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।